छ, आशावादी हुनु राम्रो कुरा हो जीवनमा, तर वास्तविकता कतातिर गइरहेका छ भन्ने बुझ्नु पनि त्यत्तिकै आवश्यक देख्दछु म। म एडभाइजरी ग्रुपको एउटा आधिकारिक व्यक्ति, हामी आइसिसीको गाइडलाइनभित्र बसेर काम गरिरहेका छौँ। यहाँ के भन्न चाहन्छु भने हामीसँग समय छैन। हामी क्रिकेटमा देखिएको यो मठाधीशहरूको जुन रवैया छ त्यो कायमै रहेमा र हामीले आउने एक महिनाभित्र विधानलाई चाहिँ संशोधन गरेर आइसिसीमा पठाउन सकेनौँ भने दुर्भाग्यपूर्ण स्थिति चाहिँ सृजना हुन्छ र त्यसको जिम्मेवारी हामी सबैले लिनुपर्छ, त्यसको जिम्मेवारी ती मठाधीशहरूले लिनुपर्छ।